शशि, मेरो बाइकको साँचो ल्याउ त।
बाबा, हेर्छ।
ओहो छोरी, my dad, my hero, I love you daddy.
बाबा, आज स्याटरडे पनि अफिस।
हेर न, तिम्रो बाबाको अफिसको काम यति धेरै हुन्छ। आज म घर फर्किँदा छोरीलाई के ल्याइदिन्छु थाहा छ? साइकल।
वाउ, thank you बाबा।
You're welcome छोरी।
बाबा, हजुर कति लकी है।
किन?
हजुर सानो हुँदा 500 रुपिसमै साइकल आउँथ्यो रे है।
कसले भन्यो छोरी?
हजुर बाबाले।
तिम्रो बाबा त्यति लकी थिएन छोरी। मेरो बाबाले त भन्ने बित्तिकै केही पनि किनिदिनु हुँदैन थियो।
किन राजीनामा मोहनजी?
म गाउँ जानुपर्ने भयो सर। श्रीमती पनि दुई जिउकी छे, अनि मलाई बच्चा पनि आफ्नै आँखा अगाडि हुर्काउन मन छ।
ठिक छ, तर यति राम्रो जागिर छोडेर गाउँ गएर के गर्नुहुन्छ तपाईँ?
स्कुल छ सर गाउँमा, त्यहीँ पढाउँछु।
बाबा, मलाई मेरो बर्थडेमा साइकल किनिदिनु है।
हुन्छ।
यो पालि एडभान्स लिँदा लिँदा 300 रुपियाँ मात्रै बाँकी बचेछ, लिनुस्।
बाबा, मलाई त्यो साइकल किनिदिनु न।
बाबासँग अहिले पैसा छैन नि त, पछि किन्ने हस्।
अब पैसा नभएको जागिर गरेर बाउको जस्तो फाल्तु जिन्दगी बिताउन चाहन्न म, बुझ्यौ? आज बाउले अलिकति भए पनि सम्पत्ति जोडिदिएको भए हामी पनि त केही भइन्थ्यो होला नि। के जोडिदिउँ, भएको त बेचेर सकाए।
सञ्चय कोष नै खाली गर्नुभयो है। भविष्यको कुनै चिन्ता छैन है तपाईँलाई?
हाम्रो भविष्य भनेको के हो र? त्यही छोरो होइन र? अब उसलाई पढ्न पैसा चाहिएको बेलामा मैले सञ्चय कोषमा पैसा राखेर के गर्ने?
मलाई त काम गर्ने गाह्रो भइसक्यो। शनिबार पनि बिदा मिल्दैन, फेरि तलब नबढेको पनि 2 वर्ष भइसक्यो।
त्यसो भए अर्को जागिर खोज्नुहोस् न त। क्यापेबल हुनुहुन्छ क्यारे?
ब्याकअप नहुन्जेलसम्म केही आँटै आउँदैन रहेछ।
बाबु, तिमीलाई यो हुन्छ कि? नमस्ते।
नमस्ते।
हाकिम साहबलाई भेट्न पाइन्छ कि?
उहाँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, वेट गर्नुहोस् न।
ठिक छ, म एकछिन वेट गर्छु। हुन्छ, हस्। यहाँहरूले एउटा भ्याकेन्सी खोल्नु भएको रहेछ।
हजुर।
मेरो छोरोको लागि एप्लाई गर्न आएको।
मोहन सर? मोहन सर, म तपाईँको स्टुडेन्ट विनायक, सूर्योदय मावि। याद छ तपाईँले मलाई स्कलरसिप पाउनको लागि सहयोग गर्नुभएको थियो नि?
ए विनायक?
हजुर सर।
विनायक थापा?
हजुर। अनि सर, यहाँ?
मेरो छोरो अनिल असाध्यै मेहनती छ, इमान्दार पनि छ, तर ऊ अलिक अनलक्की छ। मैले उसको लागि केही सम्पत्ति जोडिदिन सकिनँ। मैले यो भ्याकेन्सी एड देखाएको पनि थिएँ, तर अप्लाई गर्न खोजेन। त्यसैले मैले नै अप्लाई गरिदिन आएको। मिल्छ भने एउटा गुरुले आत्मसम्मान बिसाएर भन्दैछ, बाबु मेरो छोरोलाई जागिर दिनुहोस्।